आजको साझा सवाल हामी पर्यटनका बारेमा छलफल गर्दैछौँ। त्यसका लागि सगरमाथाको जिल्ला सोलुखुम्बुमा हामी आइपुगेका छौँ। यतिखेर म सगरमाथा प्रवेशद्वार भनेर चिनिने लुक्ला विमानस्थलमा छु। यो विमानस्थलबाट वर्षेनी हजारौँ पर्यटकहरू पदयात्रा र सगरमाथा आरोहणका लागि यहाँभन्दा उत्तरतिरको हिम श्रृङ्खलातिर यात्रा गर्छन्। यसरी आउने हजारौँ पर्यटकबाट सोलुखुम्बुवासी र नेपालले फाइदा लिन सकेको छ कि छैन त? साझा सवालको आजको छलफल सोलुखुम्बुबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। तेन्जिङ शेर्पा र एडमण्ड हिलारीले सगरमाथा आरोहण गरेको यसै महिना 60 वर्ष हुँदैछ र नेपालले पर्यटन उद्योगमा लगानी गरेको पनि त्यति नै समय हुन लाग्यो। पर्यटन क्षेत्रमा देशको लगानी र त्यसले दिने प्रतिफलका बारेमा आज साझा सवालमा हामी छलफल गर्दैछौँ। छलफलका लागि यतिखेर म सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी नजिकै सल्लेरी र फाप्लुको बीचमा आइपुगेको छु। छलफलमा हामीसँग हुनुहुन्छ पर्यटन मन्त्रालयका सहसचिव बालकृष्ण घिमिरे।
यो मन्त्रालयको नामले नै यो तीनटा खण्ड छ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, मन्त्रालयको नाम। यसो हुँदा नेपालको संस्कृति प्रवर्धन र सम्वर्धनको कामहरू र पर्यटन प्रवर्धनका कामहरू, पर्यटनका नयाँ बाटोहरू खोल्ने कुराहरू र साथै नागरिक उड्डयनको काम, यो हवाई यातायातको कुराहरू सबै मन्त्रालयले हेर्छ र म यो मन्त्रालयमा विगत 2 वर्षदेखि कार्यरत छु।
अरू थप बहस केही बेरपछि पनि गरौँला। अर्का सहभागी हुनुहुन्छ Trekking Agents Association of Nepal टानका अध्यक्ष महेन्द्रसिंह थापा। टानले खास के काम गर्छ?
स्पेसली चाहिँ यसले आफ्नो जुन हाम्रो चाहन्छु 950 मेम्बर छन्, हाम्रा सदस्यहरू छन्, उनीहरूलाई सहयोग गर्ने हो। दोस्रो कुरा चाहिँ हामीले नयाँ नयाँ पदयात्राको खोजी गर्ने, प्लस देश विदेशमा प्रचार प्रसार गर्ने र साथै जब पर्यटन मन्त्रालयलाई नीति नियम बनाउँदाखेरि उनीहरूलाई सहयोग गर्ने।
र अर्का सहभागी हुनुहुन्छ सल्लेरीका पर्यटन व्यवसायी बच्चुनारायण श्रेष्ठ।
म चाहिँ विगत झन्डै 2 दशकदेखि पर्यटन क्षेत्रसँग आबद्ध छु। नीति निर्माणको तहदेखि लिएर व्यवसायलाई अलि समृद्ध गुणस्तरीय बनाउनको लागि कार्यरत छु।
र आजको यो छलफलमा हामीसँग यहाँको स्थानीय पर्यटन व्यवसायी, सरकारी कार्यालयका प्रतिनिधि, राजनीतिक दलका स्थानीय नेतृत्व तहमा रहनुभएका र अरू सहभागी गरी करिब 200 जति यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै छलफल चाहिँ अगाडि बढाउँ। छलफल चाहिँ म तपाईँ सहभागीहरूबाट गर्न चाहन्छु। पर्यटनको सवालमा, पर्यटनको विषयमा के छ तपाईँहरूको प्रश्न? जस्तो यो जिल्ला नाम्चे र लुक्लाले धेरै फाइदा लिएको छ सगरमाथाको प्रवेशद्वार त्यहाँ भए हुनाले भनेर धेरैले भन्ने गर्छन्। भनेपछि त्यो क्षेत्रले यहाँ यो सदरमुकाम र यो स्थानीय ठाउँलाई चाहिँ कतिको फाइदा दिन सकेको छ? म पहिला यतापट्टि तपाईँको लिन्छु है।
मेरो नाम पदमबहादुर राई। 15-20 वर्ष अगाडि चाहिँ पर्यटन क्षेत्रमा मैले पनि काम गरेको हुनाले न्यू क्षेत्रलाई खोजी गर्ने बढी बढी मात्रामा त्यो चाहिँ रुचि टुरिस्टहरूको चाहिँ रुचि हुन्छन्। मेरो घर चाहिँ यो दुधकोसी पारी बुङ गाविस पर्छ। त्यस एरियालाई सोलुखुम्बुको चाहिँ कर्णाली, अत्यन्त विकट र पछाडिएको कर्णाली भन्ने हामीले दाबी गर्ने गरेका छौँ। नयाँ एरियाको खोजी गर्ने सिलसिलामा चाहिँ यो सोलुखुम्बु मेरो बुङ क्षेत्र अथवा के छ तल्लो भेग सोलुखुम्बु पर्यटन क्षेत्र भन्ने यहाँ घोषणा पनि भइसकेको छ।
तपाईँको क्षेत्रमा पनि पर्यटक लैजानु पर्यो भन्न खोज्नु भएको हो? तपाईँ आफै लामो समय पर्यटन क्षेत्रमा संलग्न हुनुभएको रहेछ, त्यतिखेर चाहिँ तपाईँले लान सक्नु भएन वा त्यतिखेर नीति बनाउनेहरूलाई प्रभावित पार्न सक्नु भएन?
हजुर, त्यो बेला त्यो अवस्थामा त्यो पहुँचमा म थिइनँ, कर्मचारीको रूपमा थिएँ। अब पहुँचमा पुग्ने कोसिस चाहिँ गर्दैछु म।
अरू सहभागी यता कसैले हात उठाउनु भएको थियो है?
म आरडी कुलुङ, मेरो घर सङ्खुवासभा। म सोलुखुम्बुको यो पूर्वी क्षेत्रमा कार्यरत छु। मेरो चाहिँ दुईवटा सवालहरू छन्। जस्तो एउटा कुरा चाहिँ के हो भने सोलुखुम्बु नेपालको पर्यटनमा अग्रणी हुँदै हो, तर त्यसमा जस्तो के हो भने शेर्पा संस्कृतिमा मात्रै अलिक बढ्ता केन्द्रित भयो, त्यो राम्रो कुरा हो। तर सँगसँगै जस्तो यहाँको झन्डै 40% आबाद भनेको किराँती समुदायकाहरू छन्, तिनीहरूसँग पनि सांस्कृतिक सम्पदाहरू छ, तिनीहरूको पनि आफ्नो चाहिँ ऐतिहासिक ठाउँहरू छन्, सांस्कृतिक स्थलहरू छन्। त्यसमा चाहिँ पर्यटन प्रवर्धनमा नीति निर्माण गर्ने तहबाट र पर्यटन व्यवसायीहरूबाट एउटा चाहिँ त्यो पहल जोड दिनुपर्छ एक। अनि दोस्रो कुरा चाहिँ मैले नेपालमा एउटा नेपाल पर्वतारोहण सङ्घ एनएमए भन्ने छ हैन, त्यो एनएमएलाई चाहिँ नेपाल सरकारले विगतमा एउटा चाहिँ ऐन बनाएर नेपालको सबैभन्दा पपुलर पिकहरू जहाँनिर सबैभन्दा धेरै पर्यटकहरू आउँछ त्यो पिकहरूलाई चाहिँ हस्तान्तरण गर्ने काम गरेको छ। त्यसको व्यवस्थापन गर्ने, सम्पूर्ण पैसा उठाउने, त्यसबाट उठेको पैसा सबै खर्च गर्ने जिम्मेवारी चाहिँ त्यो एनएमएलाई छ, नेपाल पर्वतारोहण सङ्घलाई। तर उसले वास्तवमा त्यो लगानी गर्नुपर्ने ठाउँमा पैसा भनेको चाहिँ बन्दै लगानी गरेको म देख्दिनँ। जस्तै उदाहरणको रूपमा मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र पर्ने मेरा पिक छ, त्यो मेरा पिकमा वर्षमा 1000भन्दा बढी 1500सम्म पर्यटकहरू आउँछ मिनिमम। मेरा पिक आरोहणका लागि मात्रै वार्षिक 70 लाखदेखि 80-90 लाखसम्म रोयल्टी सङ्कलन गर्छ नेपाल पर्वतारोहण सङ्घले। तर वर्षमा जस्तो मेरा क्षेत्रको पूर्वाधार विकासको लागि भनेको 5-7 लाख पनि दिएको हुँदैन। दिएको पैसा पनि सर्टेन केही मानिसहरूले चाहिँ अब त्यो आफ्नै तरिकाले प्रयोग गर्नुहुन्छ। त्योबाट चाहिँ मेरा जाने बाटो चाहिँ हिँड्दाखेरि जस्तो एउटा चाहिँ बाख्रो हिँड्न समेत नअट्ने गरेको एउटा साँघुरो छ, अत्यन्त कठिन बाटो छ हैन। त्यो कुरामा चाहिँ जस्तो रिसोर्स त्यहाँ जानु पर्यो, जहाँबाट पैसा उठ्छ त्यहाँनिर कम्तीमा 50% रिसोर्स त्यहाँ जानुपर्छ।
हस्।
मैले चाहिँ त्यो देखेको छु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँले एउटा मुद्दा उठाउनुभयो। अरू सहभागी?
मेरो नाम जुद्धबहादुर कार्की। मेरो घर यो जिल्लाको अत्यन्तै दुर्गम ठाउँ सोताङमा पर्छ। हाम्रो सोलुखुम्बु जिल्लामा धेरैले भन्छन् पर्यटन व्यवसाय चाहिँ नाम्चे, लुक्ला र चौरीखर्क गाविसमा मात्रै सीमित भयो, तल्लो क्षेत्रमा भएन र तल्लो क्षेत्रको जनजीवन चाहिँ एकदम गरिबीको रेखामुनि परेको छ र ग्रामीण स्तरमा पनि पर्यटन व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने धेरै जनताको माग छ। र यसमा सरकारले नै यो एउटा के नीति बनाउनु पर्यो भने कसरी ग्रामीण बस्तीहरूमा पर्यटन व्यवसायलाई आकर्षण गर्ने।
हस् कार्कीजी, प्रष्ट भयो कुरो। ग्रामीण भेगमा पनि पर्यटक कसरी पुर्याउने र त्यसको फाइदा कसरी लिने। म जवाफ लिइहाल्छु बालकृष्ण घिमिरेजी तपाईँबाट। मुद्दाहरू उठ्यो, एउटा शेर्पा जाति बढी लाभान्वित छ, त्यो सँगै अरू किराँतहरू पनि छन् यहाँ, उनीहरू लाभान्वित हुन सकेन, उनीहरूसँग पर्यटन जोडिएन। अर्को मुद्दा जुन ठाउँका लागि पैसा उठेको थियो त्यहाँ खर्च भएन। र अर्को विषय ग्रामीण भेगमा, खास गरी यो जिल्लाको कुरा गर्ने हो भने तल्लो भेगमा र देशकै कुरा गर्ने हो भने पनि पर्यटन चाहिँ गाउँसँग जोडिएन। के छ सरकारको तयारी?
मेरा पिक सम्बन्धी क्वेसन उठाउनु भएको थियो। यो कुरामा अब हामी रोयल्टी आएको पैसा सम्बन्धित ठाउँमा खर्च भएन, हुन त रोयल्टीको नेसनल रोयल्टीको कुरा पनि फेरि उठ्ला र यो रकम चाहिँ कहाँ खर्च गर्ने भन्ने कुराहरू यसमा सकेसम्म बढी त्यसै क्षेत्रमा पूर्वाधारको विकासमा अथवा नयाँ क्षेत्र खोज्ने कार्यक्रममा यी कुराहरूमा
यही कुरामा यो मेरा पिकको जहाँबाट पैसा उठाएको छ त्यहाँ लगानी गर्ने कुरामा सरकारले पैसा पनि उठाउने र सम्पूर्ण व्यवस्थापन गर्न भनेर यो पर्वतारोहण सङ्घलाई दियो, सरकारले नसकेर दिएको हो कि के हो एउटा। अर्को चाहिँ तपाईँहरूलाई सरकारलाई थाहा छ कि त्यो पर्वतारोहण सङ्घले कति पैसा उठाउँछ, कहाँ खर्च गर्छ भन्ने तपाईँहरूलाई थाहा छ?
अब त्यसको एउटा सञ्चालन गर्ने समिति हुन्छ, उसले बाँडफाँड गरेर खर्च गर्छ र त्यसमा मन्त्रालयको एकजना सहसचिव पनि त्यसमा सदस्य हुनुहुन्छ र यो कुरा म मन्त्रालयमा उठाउँछु, यो कुरा यहाँबाट उठ्या छ भनेर। खास गरी के भने एनएमएलाई मेरा पिक लगायत थुप्रै पिकहरू दिइएको छ र तिनीहरूको समय समयमा रिन्यू हुन्छ र नयाँ पिकहरू अझ अरू पिकहरू पनि चाहियो भनेर उहाँहरूले कुरा पनि उठाउनु भएको छ। मन्त्रालयले त्यो विषयमा पनि छलफल गर्छ। र अर्को कुरो उठेको छ यो किराँत सम्प्रदायमा ध्यान दिनु पर्यो भन्ने कुरा। अब हाम्रो मन्त्रालय यो संस्कृति पनि मन्त्रालयमा परेको हुँदा संस्कृतितर्फ हुन त अब थुप्रै 103 जात जातिहरू, थुप्रै जात जातिहरू नेपालमा हुनुहुन्छ र सबैले आफ्नो संस्कृतिको सम्वर्धन संरक्षण गर्ने, तिनीहरूको विकास गर्ने कुरा उहाँहरूले उठाएको कुरा ठिक हो।
होइन, पर्यटन त्यो जातिसँग, किराँतसँग होस् वा अरू गैर किराँत पनि अरू कुनै जातिसँग जोडिनलाई संस्कृति नै मन्त्रालय चाहिन्छ कि सिधै पर्यटनसँग जोडिन सक्दैन मान्छेको दैनिकीसँग?
होइन, संस्कृति होइन, संस्कृति मन्त्रालय पनि पर्यटनमै छ। पर्यटकलाई त्यहाँ लैजाने भनेको सांस्कृतिक गतिविधिहरू विकास गर्ने, नयाँ कुराहरू देखाउने, नयाँ आकर्षण त्यहाँ पैदा गर्न सक्यो भने उहाँहरू जानुहुन्छ। ती कुराहरूमा उहाँहरूले पनि ध्यान दिनु पर्यो। यी कुराहरूलाई मन्त्रालयले पनि सहयोग गर्छ।
तर यही बिचमा मलाई एउटा प्रश्न तपाईँलाई थप सोध्न मन लाग्यो। सरकारले 5 वर्ष अगाडि पर्यटन नीति 2065 बनाउँदा नै हवाई सेवाको विस्तार गर्ने, पर्यटकका लागि पूर्वाधारको विकास गर्ने र किसानको वा गाउँका मानिसको जीविकासँग, दैनिकीसँग पर्यटनलाई जोड्ने भनेर भन्नुभएको थियो। के चाहिँ कुरा भयो त?
यो गाउँलाई पर्यटनसँग जोड्ने भनेर हामीले होमस्टे सुरु गरेका छौँ। होमस्टे भनेकै के भने सस्तोमा, पर्यटक पनि सस्तोमा बस्न पाउने र त्यसपछि होमस्टे सञ्चालन गर्नेहरूले पनि अरू व्यक्तिहरूबाट भन्दा अलिकति थोरै बढी पैसा पाउने हुँदा सिधै ग्रामीण जनतामा, विपन्न जनतामा र त्यहाँको महिलाहरूमा त्यो पर्यटनको पैसा पुग्छ र उहाँहरूको आर्थिक विकास हुन्छ भनेरै ग्रामीण पर्यटन सुरु गरेको हो। र पूर्वाधारको विकासमा पनि
तर तपाईँको घरमा, मेरो घरमा वा अरू कसैको घरमा पर्यटक किन बस्न जान्छ त? त्यहाँ के सुविधा पाउँछ उसले, के नयाँ चिज पाउँछ त? त्यो चिज विकास भएको छ?
नयाँ चिज त्यो गाउँमा हामीले क्रिएट गर्नुपर्छ। जस्तो घले गाउँ, घान्द्रुक जस्तो ठाउँमा एउटा त त्यो ठाउँबाट हिमालहरू देखिन सक्ने हुनुपर्छ, अथवा त्यो ठाउँमा नयाँ ट्रेकिङ रुट हुनुपर्छ, अथवा त्यहाँ नयाँ संस्कृतिको कुराहरू देखिनुपर्छ। त्यो केही न केही आकर्षण नभइकन त पर्यटक जाँदैन। पर्यटक किन जान्छ भने नयाँ कुरा देख्न जान्छ, उसले पैसा खर्च गरेर जान्छ, उसको रुचि अनुसार त्यहाँ पाउँछ कि पाउँदैन। खास गरी तिनवटा कुरा, उसको समय, उसको रुचि र उसँग भएको पैसा, यो तिनवटालाई सबभन्दा बढी कहाँ उसले फाइदा पाउँछ त्यहाँ जाने हो।
त्यसका लागि सरकारले कति लगानी गरेको छ त त्यसो भए नेपालको पर्यटन व्यवसायलाई वृद्धि गर्न, उकास्नलाई?
धार्मिक, सांस्कृतिक सरकारले जति विनियोजन गर्छ त्यसलाई अप्टिमम युटिलाइजेसन सबभन्दा बढी कसरी गर्न सकिन्छ भन्ने किसिमले मात्रै मन्त्रालयले हेर्ने हो। अब बजेट अरू मन्त्रालयहरूको हेर्दा निकै थोरै बजेट मन्त्रालयले पाउँछ र मन्त्रालयले पाएको बजेटलाई कसरी सकेसम्म बढी सदुपयोग गर्ने भन्ने कुरा हो।
महेन्द्र सिंह थापाजी, अब तपाईँ ट्रेकिङ एजेन्ट्स एसोसिएसन भनेको पदयात्रा गर्ने गराउने संस्थाहरूको अध्यक्ष हुनुहुन्छ। सरकारले लगानी गरेको छ, कोसिस गरेको छ भनेर सहसचिवजी भन्नुभयो। सरकारको त्यो कोसिस तपाईँलाई चाहिँ कतिको चित्त बुझ्छ?
खासमा हामीले चाहिँ अहिलेसम्म जति पनि सरकारलाई दिएको छौँ यो काम गरी पाऊँ भनेर सुझावहरू र नयाँ नयाँ क्षेत्रको विषयमा पनि त्यति चाहिँ अब सङ्क्रमणकालले हो कि केले गर्दा हो त्यो चाहिँ काम चाहिँ नभएकै हो। सरकारले चाहिँ हाम्रो कुरा नसुनेकै हो, नत्र त हामीले त लिखितमा 19 बुँदे 20 बुँदे दिएको छौँ। यदि त्यो पालना गरे खण्डमा अब लोवर सोलुको कुरा गर्दा हामीलाई पनि चित्त दुख्छ। हामी सोलुवासी जन्मेको हुनाले हामीले पनि योभन्दा 2 वर्ष अगाडि हामीले चाहिँ लोवर सोलुको पदयात्रा मार्ग हामीले नयाँ निकालेका छौँ। हामीले त्यसको मार्केटिङ हामीले त्यसको बाजारीकरण सुरु गरिसकेका छौँ, होइन भर्खर सुरु गरेका छौँ, भर्खर सुरु गरेका छौँ।
पर्यटकहरू हिँड्न थाले त त्यसो भए तपाईँले विकास गर्नुभयो पदयात्रा मार्गमा।
र प्लस हामीले अब यो बुङ छोस्लाम हुँदै यता माथि मिला पिक जाने यहाँ यहीँ फाप्लुबाट त्यो पनि हामीले सुरुवात गरिसकेका छौँ। त्यसको पनि मार्केटिङ हामीले सुरु गरिसकेका छौँ। र अब सरकारलाई हामीले के भनेको छौँ भने चाहिँ विदेशी आए, पर्यटक आए, तर त्यति जति नाफा नेपालमा आउनु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। हेर्नुहोस् यहाँ के छ भने एनजिओहरू के अरे एनजिओ खोलेको छ एउटा आलुको लागि अथवा एउटा बच्चा पाल्ने भनेर उसले पनि पदयात्रा ट्रेकिङ चलाइदिन्छ, पदयात्रा चलाइन्छ होइन। अब यहाँको ब्रिटिस एम्बेसी अथवा रसियन एम्बेसीमा काम गर्ने कर्मचारीले पनि उसले पनि ट्रेकिङ चलाइरहेको हुन्छ।
उनीहरूले चलाउँदाखेरि अलिकति भए पनि तपाईँहरूको व्यवसायमा धक्का लाग्यो भन्ने तपाईँहरूको मत।
निकै धक्का लाग्यो। मतलब
तर तपाईँहरूले चलाएको व्यवसायबाट हुने नाफामा खास अरू नेपाली वा तपाईँहरूको व्यवसायसँग जोडिएको तर तल्लो तहमा काम गर्नेहरूले चाहिँ कति नाफा कमाउँछन्?
यसको लागि पनि नीति नियम नै चाहिन्छ। पदयात्रा चलाउँदाखेरि एकजना मजदुर कम्पलसरी गर्दै, अनिवार्य गर्दै होइन। हेर्नुहोस् हामी नेपाली दाजुभाइले कति अरबमा गएर काम गरिरहेछन्। अहिले पनि हाम्रो क्षेत्रमा 25-30 जनाले रोजगारी पाएको छ होइन। हाम्रो नीति अनुसारले सरकारले गरिदियो भने हामी 2 लाखले रोजगार दिन सक्छौँ, मान्छेले अरब जानु पर्दैन।
त्यसो भए महेन्द्रजी, एकैछिन मैले अघि भर्खर यहाँ एकजना भरिया काम गर्छु भन्ने पासाङ तामाङजीसँग कुराकानी गरेका थिएँ, उहाँसँग म एकैछिन कुरा गरेँ। कहाँनिर हुनुहुन्छ पासाङ दाई? ए ल, यहाँ पछाडि मैले देखेँ, यसो अगाडि आउनुहोस् त।
पहिला ट्रेकिङ गएको, ट्रेकिङ गएपछि नाम्चेतिर गयो, नाम्चेतिर गएर
कति वर्ष ट्रेकिङ जानुभयो?
2 वर्ष जति भयो। त्यसपछि पनि भएन। अनि त्यसपछि यतै घर खेती गऱ्यो, बस्यो। त्यति
भएन भन्नाले के राम्रो आम्दानी नहुने?
आम्दानी के हुन्थ्यो, अब माथितिर महँगी हुन्छ, अब महँगी भएपछि यता अलि सस्तो पर्छ, यता चाहिँ बसेर खाएको।
अघि भर्खर महेन्द्रजीले के भन्नुभयो भने एउटा भरिया वा एउटा सामान्य नागरिक त्यहाँ रोजगार पायो भने अरब जान पर्थेन भन्नुभयो। तपाईँले चाहिँ के पैसा नपुगेर छोड्नु भयो कि के हुँदो रहेछ त नि? पैसा कसले धेरै लिँदो रहेछ?
बढी दुःख भएर अब बढी पनि दुःख, अब बढी नै हिउँ पर्छ माथि, पैसा पनि कम भएपछि त अब घरमा फर्किनु पऱ्यो नि त।
कति कमाउनुहुन्थ्यो एक दिनमा त्यतिखेर चाहिँ?
त्यतिखेर दिनमा त्यही 500, 500ले नपुगेपछि अनि घरतिर फर्केको नि त त्यतिखेर।
ए भनेपछि त महेन्द्रजी झन् समस्या रहेछ त।
अनि यो विषयमा मैले राज्यलाई बारम्बार के भनेको छु भने अहिले चाहिँ हामीले होइन हो होइन यो विषय राज्यसँग होइन, यो विषय राज्यसँग टाँसेको छ।
ल कता राज्यलाई कुरा गरेको, तपाईँहरू व्यवसाय चलाउनुहुन्छ, तपाईँहरूले पैसा दिए त भरियाले पैसा पाइहाल्छ नि, सरकारले नै गरिदिनुपर्छ र त्यसमा नि
हेर्नुहोस् किनभने हामीले चाहिँ 1000 रुपियाँ तोकेका छौँ अहिले हाललाई चाहिँ के अरे माथि लुक्लादेखि माथि मजदुरहरूलाई होइन, यो क्षेत्रको मजदुरहरूलाई दिनको।
कसरी?
तर समस्या के छ भने चाहिँ एक छाक खाना खायो भने 250 रुपियाँ लाग्छ होइन। मैले राज्यलाई नेपाल टुरिज्म बोर्ड राज्यलाई के भनेको छ भने चाहिँ उनीहरूलाई खाना सस्तो गर्नु पर्यो, त्यसको लागि हामीले पोर्टल सेल्टर के अरे विश्राम घर बनाउँदैछौँ।
1 करोड 20 लाख रुपियाँ हामीले खर्च पनि कटाएर हामीले जोइन्ट फन्डमा दिइसकेका छौँ, जुन हाम्रो खर्च नेपाल टुरिज्म बोर्डसित हाम्रो खर्च आउँछ। मेरो उद्देश्य के हो भने 150 रुपियाँमा एक छाक खाना खुवाउने माथि त्यो गऱ्यो भने उसलाई दिनको 400 रुपियाँ खर्च भयो भने 600 रुपियाँ जोगाउन सक्छ। यसको लागि त अब नेपाल टुरिज्म बोर्डमा अब के अरे एउटा सुभाष निरौलाजी म सिओ होइन, म किन रिस्क लिने, म किन साइन गर्ने भन्नुहुन्छ।
त्यसो भने एकैछिन म बच्चुजीबाट जानौँ न। बच्चुजी, खास के हो नेपालको पर्यटन क्षेत्रको समस्या चाहिँ?
हामी समस्यालाई समस्याको रूपमा लाने भन्दा नि समाधान कसरी गर्न सक्छौँ भन्नेतिर चाहिँ जानुपर्छ भन्ने हो। अहिले जुन भरियाको कुरा आयो, हामीले म आफै टानमा हुँदाखेरि 2007मा, सन् 2007मा मजदुरहरूसँग चाहिँ हामीले सम्झौता गरेर न्यूनतम ज्याला तोक्ने काम गऱ्यौँ। अनि त्यतिखेर हामीले उठायौँ, जस्तै अहिले पासाङजीले उठाउनु भएको कुरा चाहिँ सायद यो 7भन्दा अगाडिको कुरा होला, होइन भने 7भन्दा पछाडिको कुरा गर्ने भने हामीले 750 रुपियाँ बनाइसकेका थियौँ पर डे, प्रतिदिनको। र अहिले त अब महेन्द्रजीले उठाउनु भयो 1000 रुपियाँ पुगिसकेको छ। एउटा मजदुरले पाउने पनि 1000 रुपियाँ हो। महेन्द्रजीले उठाउनु भएको राज्यको कुरा चाहिँ एउटा नीतिको कुरामा चाहिँ जस्तै श्रम मन्त्रालय र पर्यटन मन्त्रालयले पर्यटन मजदुरलाई डिफाइन गर्ने कि नगर्ने, परिभाषित गर्ने कि नगर्ने, एउटा समस्या त्यहाँनिर छ। अनि ज्यालाका कुरा गर्ने हो भने श्रम मन्त्रालयले श्रम ऐनमा तोकेको ज्यालाको अवस्था एकातिर छ भने हामीले 1000 रुपियाँ न्यूनतम सिपै नभएको मान्छे जो भारी बोकेर हिँड्ने मान्छेलाई 1000 रुपियाँ प्रतिदिन दिने भनेको त ठुलो पैसा हो। तर मौसमी व्यवसायमा जानुपर्ने, एउटा ट्रेक जाँदाखेरि 15 दिनभन्दा लामो नहुन सक्ने अवस्था, उसले चाहिँ 6-7 हजार कमाउँदाखेरि चाहिँ झन्डै झन्डै 5 हजारको हाराहारीमा चाहिँ खर्च गर्नुपर्ने अवस्था त्यो एउटा छँदैछ भने कमसेकम दुर्गम जिल्लाले पाउने खाद्य सुविधाहरूको सन्दर्भमा सरकारले किन चाहिँ सहुलियत नदिने र हामीले त्यो भरिया गृह चलाउने सन्दर्भमा पनि राज्यको तर्फबाट चाहिँ पाउनुपर्ने कर्णालीमा चाहिँ चामल उपलब्ध हुन सक्छ भने, सस्तोमा चामल उपलब्ध हुन सक्छ भने खुम्जुङमा नाम्चीमा किन हुन सक्दैन? त्यो बेचेर खान चाहिँ पाएन, व्यवसायले प्रयोग गर्नु चाहिँ पाएन व्यापारको लागि, तर भरियाहरूलाई उनीहरूको रोजीरोटी र उनीहरूलाई सस्ता गर्ने सन्दर्भमा गर्ने भने 1000 रुपियाँको ज्याला भनेको त धेरै ठुलो ज्याला हो। बालकृष्ण सरले उठाउनु भएको होमस्टेको सन्दर्भमा हामी अझै पनि त्यो समस्यामा छौँ होइन। होमस्टेले ग्रामीण स्तरमा आय स्तरलाई वृद्धि गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ ठुलो कुरा हो। हामीले होमस्टे बनाउँदैमा त्यहाँ पर्यटक ल्याउँदैमा त्यो पर्यटकले कति तिर्छन् भन्ने कुरा चाहिँ ठुलो कुरा हो।
जस्तो सरकारले होमस्टेका लागि जुन प्राथमिकता दिएको छ, घरमै पर्यटकलाई राख्ने गाउँ गाउँमा घर घरमा भन्ने, त्यो कतिको साँच्चै सफल भएको छ कि के छ त्यो चाहिँ?
होमस्टेलाई व्यवस्थापन गर्नुपर्ने दुईवटा कुरा छ। एउटा कुरा चाहिँ हामी स्थानीय स्तरमा उत्पादन भएको कला संस्कृति र खाद्य पदार्थ या कुनै वस्तुहरूलाई चाहिँ त्यो होमस्टेमा प्रयोग गर्छ कि गर्दैन, एउटा
व्यवस्थापन गर्ने कुरा त छ, तर पर्यटकहरू गएर बसेका छन् त?
बसेको त छ नारायणजी, बसेको छ। जस्तै अहिलेको सन्दर्भमा भन्ने हो भने सोलुखुम्बुको सन्दर्भमा हामीले केही होमस्टेहरू सञ्चालन गरेका छौँ र नेपालको सन्दर्भ, समग्र नेपालको सन्दर्भमा भन्ने हो भने त हामी हुम्ला जस्तो ठाउँमा पनि अहिले काम गरिरहेछौँ।
अब त्यसमा म एकैछिन यहीँनिर रोकिएँ। यो सगरमाथाको जिल्ला हो, यहाँ कसैले होमस्टेमा पनि पर्यटकहरूलाई राख्नु भएको छ कि होटलहरू रेस्टुरेन्टहरूमा मात्रै गएर पर्यटकहरू बस्छन्? घरमै पर्यटकहरूलाई राख्ने कोही हुनुहुन्छ?
म निमा नुरु शेर्पा। जुन मात्रामा हुने हो त्यो त्यति व्यवस्थित गर्नु त हामीले सकिरहेको छैन, किनकि हामीलाई त्यो सम्बन्धमा खासै त्यति अनुभव पनि थिएन। अहिले भएको भनौँ यो लगभग 1-1.5 वर्ष भयो। हामीले त्यसको लागि चाहिँ के भने अलिकति तालिमहरू नभएर धेरै कमी कमजोरी भएर हामीले उहाँहरूलाई व्यवस्थित गर्न सकेको छैन। तर यहाँ होमस्टे चलिरहेछ, तर चल्नुपर्ने मात्रामा चलेको छैन।
हस्, धन्यवाद। त्यहाँ पछाडि एकजना तपाईँले अघि नै हात उठाउनु भएको थियो, म तपाईँ कहाँ आउँछु है, के भन्न खोज्नु, अलिकति अगाडि आइदिनुहोस् त तपाईँ।
नमस्ते, म दावा शेर्पा। म चाहिँ पहिले 1992देखि लास्ट 2 इयर्ससम्म चाहिँ म ट्रेकिङ गाइड गर्थेँ। अहिले आएर चाहिँ म यातायात व्यवसायसँग संलग्न छु। यसमा मैले ट्रेकिङ हजुर, यो
किन छोड्नुभयो नि गाइडको पेसा? पैसा धेरै कमाउनु भएर अथवा पैसा कमाउनु नसकेर?
होइन, यो ट्रेकिङमा पैसा अब थोरै अब सर्टेन व्यक्तिहरूले कमायो होला, तर जो अब सिन्सियरली काम गर्ने उनीहरूले पैसा कमाउनु सक्दैन। म चाहिँ अघि हाम्रो पासाङ दाइसँग भने सहमत छु। कस्तो भने यो चाहिँ अब एक त अब सिजनेबल काम भयो। यसमा चाहिँ तपाईँहरू चाहिँ हाम्रो 4 महिना काम हुने, 8 महिना काम नहुने। अब समर सिजन बन्द हुन्छ अनि विन्टर सिजन पनि बन्द हुन्छ। अब त्यसले तपाईँको 8 महिना बन्द भएर 4 महिना काम गरेर खान सक्दैन। एज अ गाइड हामी त गाइड भएर सक्दैनौँ भने अझ म त लिडर पनि थिएँ, फ्रेन्च लिडर पनि, त्यसैले त काम गर्न सक्दैन भने झन् अब पोर्टरहरूको त झन् भविष्य त्यसमा छँदै छैन। अनि अर्को
त्यसमा कसले खान्छ त पैसा, कसले लिन्छ पैसा?
यो चाहिँ मेन कुरा अब पहिलाको क्वालिटीभन्दा धेरै क्वालिटी गिरेको छ, क्वान्टिटी होला बेग्लै ठाउँमा, तर
भनेको पर्यटकले नै पैसा धेरै तिर्दैन नेपालमा।
त्यो पनि तिर्दैन। प्लस पहिला
त्यसमा के धेरैले भन्ने गर्छ नि झोला बोकेर मात्रै आउने झोले पर्यटक भने जस्तो आउँछन् हो नेपालमा?
50% चाहिँ अब त्यस्तै खालको हो, तर उहाँहरूलाई अब झोले भन्नु मिल्दैन। उहाँहरू पनि एज अ टुरिस्ट नै हो, झोला बोक्ने पनि टुरिस्टै हो, पैसा तिर्ने पनि टुरिस्टै हो, नतिर्ने पनि टुरिस्टै हो। पैसा नतिर्ने त नेपाली त होइन होला पक्कै, बिचरा उहाँ विदेशी हो। हजुर, त्यो भएर टुरिस्टको त रेस्पेक्ट गर्नै पर्छ, तर उहाँहरूलाई पनि अब पैसा खर्च गर्ने ठाउँ पनि छैन। एक चाहिँ
के भन्न खोज्नु भएको, पैसा खर्च गर्ने ठाउँ छैन भनेको?
छैन। जस्तै अब एउटा टुरिस्टले म यहाँ 5000 दिनको खर्च गर्छु भने खर्च गर्नु सक्छ? केमा खर्च गर्ने उहाँले? जुवा खेल्ने कुरा भएन, खाना कति खाने?
हस्, धन्यवाद, तपाईँले अनुभव सुनाउनु। छोटोमा यता ढाकाटोपी लाउने दाइले तपाईँ।
म सागर किराँती, एकीकृत नेकपा माओवादी पार्टीको चाहिँ म कार्यालयको सचिव छु। म चाहिँ हाम्रो महेन्द्र सरसँग अलिकति जोडिन चाहन्छु। मैले पहिला चाहिँ आफू पनि जुन मजदुरी गर्थेँ, ट्रेकिङ मजदुरी, र त्यतिखेर 180 रुपियाँ भारी जुन अब एक दिनको लागि त्यसरी पाइन्थ्यो, त्यो समयबाट मैले के त काम गरेँ। यहाँ सरले भन्नुभयो 1000 रुपियाँ पुर्याइएको छ भनेर जुन कुरा राख्नु भएको छ, वास्तवमा यो 1000 रुपियाँ मजदुरीहरूलाई चाहिँ दिने भनेर जुन उहाँले त्यो व्यवस्था छ भनेर भन्नुभयो, तर मजदुरको हातमा वास्तविक 1000 रुपियाँ के त जाँदैछ कि छैन? सायद हामीले अहिले पनि के त सुनिरहेका छौँ 700, धेरै दिनेले 700 भन्दा के त प्रति क्याम्पको दिइरहेको छैन। यो कुरामा
तपाईँले प्रति क्याम्प भनेको एक दिनको भन्न खोज्नु भएको है?
एक दिनको प्रति क्याम्प बराबर चाहिँ 700 भन्दा माथि दिइएको छैन। कि यो चाहिँ नाम चाहिँ साइडको
त्यो त तपाईँले उठाउने विषय भयो, तर तपाईँलाई एउटा प्रश्न मलाई सोध्न मन लाग्यो। तपाईँ अहिले नेकपा माओवादीको जिल्ला कार्यालय सचिव छु भन्नुभयो, भनेपछि पहिला त्यसरी मजदुरी गरेर खान सजिलो रहेछ कि अहिले राजनीति गरेर खान सजिलो रहेछ?
हजुर, यो चाहिँ यस्तो सर, यो चाहिँ यस्तो सर, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन्छ, जहाँ विस्फोट हुन्छ त्यहाँ ध्वंस हुन्छ, र जहाँ ध्वंस हुन्छ त्यहाँ नयाँको निर्माण हुन्छ। र मेरो विशेष गरी अनुरोध के हो भने 1000 रुपियाँ पाउँदैछ कि पाउँदैछैन, यो मोनिटरिङको व्यवस्था छ कि छैन?
त्यस भए तपाईँले गर्नुभएको प्रश्नमा मन्त्रालयकै प्रतिनिधिबाट पनि जानु।
एकपटक सर, एकपटक सर।
बालकृष्णजी, यो 1000 रुपियाँ भनेको जुन भारी बोक्ने उनीहरूले पाएका छन् कि छैनन्?
हजुर,
एकजनाले प्रश्न उठाउनुभयो,
अब यो सबै मजदुरले पाए कि पाएनन् भन्ने कुरो मन्त्रालयले मोनिटरिङ गर्नै सक्दैन। त्यो मन्त्रालयको कामभन्दा पनि स्थानीय होइन।
तपाईँहरू कहाँ कतिको कहिलेकाहीँ यस्तो भयो भनेर
यो कुरा म आफै मैले बेहोरेको कुरा म सुनाउँछु। गत वर्ष नाम्चे महोत्सवमा म आएको बेलामा हामी हिँड्दै खुम्जुङ जाँदै थियौँ। बाटोमा एउटा भरियाले निकै ठुलो भारी बोक्नु भएको थियो। 3वटा त सिलिन्डर मात्रै थिए, त्यसपछि अरू पनि थियो। मैले फोटो पनि खिचेँ, उहाँसँग कुरा पनि गरेँ। उहाँले भारी बिछाएपछि तपाईँले कति किलो बोक्नु भएको छ भनेर भनेको करिब 70 किलो रहेछ। जबकि हामीले 30 किलोभन्दा बढी बोक्न नहुने अप्पर रुटमा 30 किलो तोकिदिएको छ। 30 किलोभन्दा बढी बोक्न हुँदैन, तपाईँले किन बोक्नुभयो, थाहा नभएर बोक्नुभयो कि थाहा भएर बोक्नुभयो? र उहाँलाई सोद्धाखेरि के भन्नुभयो भने 30 किलोको कुरा मलाई थाहा छ, तर 30 किलोले मलाई खान पुग्दैन, त्यही कारणले मैले यति बोकेको छु भन्नुहुन्छ। र यो मोनिटरिङ गर्ने कुरा अब स्थानीय प्रशासनले पनि गर्नुपर्छ। अहिले चाहिँ हामीले के भने नाम्चेमै पर्यटन कार्यालय अहिले भर्खरै खोल्नलाई हामीले कार्यालय प्रमुख पठाइसकेका छौँ र त्यहाँ कुरा आएपछि र त्यस्तो कुराहरू छ भने पर्यटन व्यवसायीहरू र स्थानीय प्रशासन र स्थानीय जनताहरू बसेर पनि यसलाई सुल्टाउनुपर्छ। किनभने पर्यटन मन्त्रालयको यो सम्बन्धी सबै कुरा गर्नलाई जनशक्ति पनि छैन र यसको काम पनि हाम्रो होइन। त्यसो हुँदा यो अनुगमन गरेर यो फिडब्याक केन्द्रीय स्तरमा हामी त्यो फिडब्याक लिएर हामी कुरा उठाउँछौँ, तर प्रत्येक मजदुरलाई सोधेर त्यसपछि यो पाएको छ कि छैन भनेर पाउनुपर्छ, यो तोकेको कुरा पाउनुपर्छ भन्ने कुरा हो।
यो अनुगमन गर्ने काम तपाईँहरूको होइन। त्यसमा
तर मन्त्रालयले सबै कुरा गर्न चाहिँ सक्दैन।
अब अर्को एउटा प्रश्न, अर्को एकजना म एकैछिन अर्को एकजना सहभागीले के उठाउनु भएको थियो भने पर्यटकले 5000 रुपियाँ एक दिन खर्च गर्छु भने पनि खर्च गर्ने ठाउँ छैन, किनभने त्यहाँ पूर्वाधार छैन वा उसलाई मन परेको कुनै चिज छैन। तर नीतिहरू हेर्ने हो भने विगत 20-30 वर्ष अगाडिदेखिका नीतिहरूलाई, पर्यटन सम्बन्धी नीतिहरूलाई हेर्ने हो भने जहिले पनि पूर्वाधार विकास गर्ने, पर्यटकलाई धेरै खर्च गर्ने बनाउने भन्ने छ। के चाहिँ गर्छ त मन्त्रालयले?
होइन, खर्च कति गर्ने भन्ने कुरो उसको इच्छाको कुरा हो र कहाँ जाने, अब इच्छा हुँदाहुँदै पनि खर्च गर्ने ठाउँ एक किसिमको जाल थापे जस्तो हो पर्यटकलाई भन्ने भने।
इच्छा हुँदाहुँदै पनि खर्च गर्ने ठाउँ पाइएन भन्ने भयो।
अब त्यहाँ सांस्कृतिक कार्यक्रम भयो भने उसले खर्च गर्न सक्छ। अब जस्तो पोखरामा अल्ट्रालाइट छ त्यसमा खर्च गर्न सक्छ, बोटिङमा खर्च गर्न सक्छ, त्यस्तै मनोरञ्जनका कुराहरू हुनसक्छ, अथवा कुनै मन्दिरमा गुरुद्वारामा जाँदाखेरि टिकटको कुरा हुनसक्छ।
तपाईँहरू मन्त्रालयले अहिलेसम्म कुनै अनुसन्धान गरेको छ नेपालमा आउने पर्यटकहरू कुन कुराका लागि आउँछन्, उनीहरू जुन इच्छाका लागि आएका छन् त्यो इच्छा उनीहरूले यहाँ पुरा भएको ठानेको छ कि छैन भनेर अनुसन्धान गरेको छ?
ती ती भएर मात्रै हो, नत्र चाहिँ होइन। डाटाले के देखाउँछ भन्दा अहिले पनि धेरैजसो यो पदयात्रा मार्ग र यो पर्वतारोहणमै सबभन्दा धेरै पर्यटक आएको देखिन्छ।
तर तपाईँहरूको त्यही तथ्याङ्कलाई हेर्ने हो भने त मनोरञ्जन र बिदाको दिन मनाउनलाई नेपाल आउने भन्ने पनि रहेछ नि त।
होइन, त्यो हो। किन आउँछन् भन्दाखेरि यहाँ सबभन्दा सस्तो छ, विश्वकै सस्तो छ, त्यो कारणले पनि नेपाल आएका हुन्। अब बढी खर्च गर्नलाई भित्री आएर केही फाइदा छैन।
अब त्यो सस्तो पर्यटक भित्र आएर फाइदा के हुन्छ त नेपाललाई?
र अहिले कस्तो भने अब हामी त अब सकेसम्म क्वालिटी टुरिज्ममा, यो अब गुणस्तरीय पर्यटनमा जान खोजेको हो, तर गुणस्तरीय पर्यटनमा जानलाई अब पहिले त पूर्वाधारकै विकास गर्नु पर्यो। पूर्वाधारको जस्तो हामीले 2020सम्म 20 लाख पर्यटक नेपालमा भित्र्याउने भनेका छौँ, तर 20 लाख पर्यटक भित्र्याउँदा ती 20 लाख कहाँ बस्छन्? बेडको सङ्ख्या, त्यसको एयरलाइन्सको सङ्ख्या, ती कुराहरू
अब त्यो 20 लाखको त कुरा छोडिदिउँ, गएको वर्ष 2011मा तपाईँहरूले पर्यटन वर्ष मनाउँदा 10 लाख पर्यटक भित्राउने भन्नुभएको थियो, 7 लाख पनि मुस्किलले आयो कि आएन?
होइन 7.5 लाख जति आएको छ।
ठिकै छ।
हामी
त्यसो भने एकैछिन बच्चुजीले के भन्न खोज्नु भएको थियो बिचमा?
होइन, मैले उठाउन खोजेको चाहिँ जस्तै पर्यटन मजदुरको जुन कुरा उठिरहेको छ, हाम्रो शेर्पा भाइ र राईजीले उठाउनु भएको कुरामा केही हदसम्म हामी व्यवसायहरू पनि सहमत छौँ।
र तर मुख्य मूल होइन, त्यो कम पाएको भन्ने कुरामा हामी सहमत गर्छौँ, किनभने म आफै पनि लामो समयसम्म ट्रेकिङ गाइड र मजदुरहरूसँगै काम गरेर आएको हुँदाखेरि उहाँहरूको पीडा मैले पनि सुनेको छु, देखेको छु।
कि व्यवसायहरू सहमत, पैसा नदिएको कुरामा सहमत? उनीहरूले कम पाएको त व्यवसायले नदिएर कम पाएको त हो। भनेपछि आफू त्यतिखेर हुँदा पीडा बुझ्ने, तर जब आफू मालिक भयो त्यसपछि नबुझ्ने हो क्या हो?
होइन, त्यो होइन, अहिलेको सन्दर्भमा हामीले टान मार्फत या अन्य सन्दर्भ मार्फत हामीले त्यसलाई मोनिटर गरेकै छौँ। हो, केही न केही कुराहरू चाहिँ दोहोरो हुन्छ। एउटा व्यवसायले कति लिएको छ भन्ने त्यसको मूल्याङ्कन पनि गर्न जरुरी छ। दोस्रो कुरा चाहिँ मजदुरलाई कति दिने, त्यसबाट कति जान सक्छ भन्ने कुराको पनि विश्लेषण गर्न जरुरी छ। ट्रेकिङ कम्पनीले 1000 रुपियाँको दरले चाहिँ मजदुरलाई चाहिँ दिने है प्रतिदिन भनेर चाहिँ दिएर पठाएको हुन्छ। अब त्यसमा हामीलाई अनि नाम्चे पुगेपछि कि त त्यो 1000 रुपियाँ दिएको हुँदैन, कि त दियो भने अघि जस्तै बालकृष्ण सरले उठाउनु भएको कुरामा मलाई 30 किलोले पुगेन, हामीले त बकाइदाले सम्झौता गरेको छौँ 30 किलोभन्दा बढी भारी नबोकाउनुहोस्, 1000 रुपियाँ दिनुहोस्। अनि अहिले हामीले जिम्मेवार पर्यटनको अवधारणामा काम गर्न थालेका छौँ, कोड अफ कन्डक्टहरू बनाइरहेको छ, आचार संहिता बनाएको।
अब जिम्मेवार पर्यटनको कुरा गर्दा अघि भर्खर महेन्द्र सिंह थापाजीले एउटा के कुरा उठाउनुभयो भने गैर सरकारी संस्थाहरूले नेपालमा पर्यटन व्यवसाय चलाइदिन थाले भनेर।
यो आपत्ति हो हाम्रो, हामीले धेरै उठायौँ मन्त्रालय यो
तर तपाईँ आफै पनि कुनै एउटा संस्थाको परामर्शदाता हुनुहुन्छ जसले पर्यटनको नयाँ रुट विकास गर्नुपर्छ भनेर भनिरहेछ।
हजुर हजुर हामीले गरेको छौँ। जस्तै अहिले तल्लो सोलुखुम्बुको सन्दर्भमा भन्यो भने अघि सुरुमा हाम्रो राईजीले उठाउनु भएको थियो, यहाँ टोपी लाउने दाइले, जस्तै बुङको कुरा गर्ने हो भने हामीले 5वटा रुट बनाउने मध्येमा जस्तै हामीले खुम्बुलाई चाहिँ छुट्याएर तल्लो सोलुखुम्बु विकास हुँदैन। हामीले कोशी पारेको जुन कर्णाली भनेर भनिरहनु भएको छ, हामीले त्यसलाई नै फेरि लिएर आउनुपर्छ। सबैभन्दा बढी जनघनत्व भएको ठाउँ जिल्लाको त्यही हो, त्यहाँको जनताले फाइदा पाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो बाटो खोल्यौँ। फेरि अनि
एकैछिन बच्चुजी, यो तपाईँले जुन नयाँ ट्रेल, नयाँ ठाउँको नयाँ पदयात्रा मार्गको कुरा गर्दा नि कतैतिर गुरिल्ला ट्रेल अरे, कतैतिर तामाङ हेरिटेज अरे, चेपाङ हेरिटेज, अनि त्यसपछि ग्रेट हिमालयन ट्रेल भनेर यो हुने काम भइरहेछ कि नेपालका लागि आएको सहयोग रकम कसरी सिद्ध्याउँ भनेर डकुमेन्टका लागि मात्रै काम भइरहेछ यो?
तपाईँले उठाएको कुरामा पुरै चाहिँ म सहमत छैन। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि एउटा कुरा चाहिँ यहाँ राख्नै पर्ने मैले जरुरी देखेको छु। नेपालमा बाटो बन्ने र पदयात्रा मार्ग बन्ने चाहिँ ठ्याक्कै एउटै छ। आफ्नो घरको दैलोमा लगेपछि त्यो पदयात्रा मार्ग हुने, अर्थात् मैले काम गरेको क्षेत्रमा चाहिँ त्यसको नाम दिएपछि त्यो पदयात्रा मार्ग हुने। हामीले जनताको आय आर्जन र त्यहाँको सप्लाई चेनलाई, आपूर्ति व्यवस्थापन कहिले हेरेनौँ। अनि बाटो खन्ने बेलामा जिल्ला विकासले बाटोको गऱ्यो भने त्यो घरको दैलोमा पुग्यो भने त्यो बाटो हुन्छ, नभए हुँदैन। त्यस कारणले यो दुईवटा कुरा हाम्रो जुन मनस्थिति छ यसलाई त्याग्नुपर्छ। मैले हेर्ने भनेको मेरा भ्याली कसरी बेच्न सक्छु या कुलुङहरूको बस्तीमा लगेर कुलुङहरूको संस्कृतिलाई कसरी चाहिँ बेच्न सक्छु, त्यो कुरालाई हेरेर।
अब त्यसमा तपाईँ आफै परामर्शदाता भएको एउटा यो ग्रेट हिमालयन ट्रेल भन्ने चलेको छ क्यारे अहिले। पहिला यो TRPAP पनि कुनै एउटा दात्री निकायको पैसामा बनाएको थियो, त्यो लगभग लगभग फेलियर जस्तै भयो क्यारे।
हजुर,
तपाईँहरू अहिले ग्रेट हिमालयन ट्रेल भनेर नयाँ चिज बनाउनु भएको छ। तथ्यलाई हेर्ने हो भने, सरकारी तथ्यलाई हेर्ने हो भने नेपालमा पर्यटकहरू करिब 13 दिनका लागि बस्न आउँदो रहेछन्। तपाईँहरूले विकास गर्नुभएको त्यो ट्रेल 3 महिनाको झन्डै 100 दिन खर्च गर्नुपर्ने, पुरा गर्नुपर्ने 146 दिन, त्यो कसरी अब त्यो दिगो हुनसक्छ त?
अझै पुरै हेर्ने भने त 146 दिनको हो। दिगो हामीले दुईवटा कुरा हेरौँ। अहिले हामीले गरिरहेको एउटा चाहिँ स्थानीय जनताको आय स्तरलाई वृद्धि गर्ने खालका कार्यक्रमहरू ग्रेट हिमालयन ट्रेलको क्षेत्रमा लिएर जाने हो। जस्तै तालिमका कुराहरूदेखि लिएर होमस्टे बनाउने कुरादेखि लिएर ट्रेलहरू मर्मत गर्ने कुराहरूदेखि लिएर कमसेकम दक्ष जनशक्ति उत्पादन गर्नको लागि चाहिँ स्थानीय स्तरबाट नै आउनुपर्छ भन्ने कुरा नि एउटा हो।
भनेपछि पर्यटकहरू हिँड्छन् त 146 दिन लगाएर पूर्वदेखि पश्चिमसम्म?
हिँडेका छन्, सुरु गरिसकेका छन्। यो चाहिँ नेपालको एउटा बृहत पदयात्रा मार्गको रूपमा चाहिँ ब्रान्डिङ गरेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा लिएर जाने हो। र अहिलेको सन्दर्भमा हामीले नेपाल सरकारसँग पनि सहकार्य गरेर काम गरेको अवस्थामा एउटा
त्यो ब्रान्डिङ दात्री निकायको पैसा हुन्जेल मात्रै ब्रान्डिङ हुन्छ कि पछि पनि हुन्छ त?
होइन, त्यो हुन सक्दैन। म आफै पनि पर्यटन व्यवसायी भएको कारणले हामीले मन्त्रालयसँग के भनिरहेछौँ, टानसँग के भनिरहेछौँ भन्दाखेरि अब चाहिँ हामी गरौँ है, हाम्रो छ, हामीले गर्न सक्छौँ भन्ने कुरा हो यो।
अब त्यसमा टानकै अध्यक्ष महेन्द्र सिंह थापाजीबाटै जानौँ, यो कतिको दिगो र हुन सक्ने चिज हो यो?
म उहाँ राईजीको प्रश्न उत्तर दिँदाखेरि चाहिँ अब प्रथममा चाहिँ जस्तो कि अहिले हामीले जुन 1000 रुपियाँ जुन तोकेको छौँ त्यो अनुगमन गर्न लागि चाहिँ त्यस मजदुरको संयोजक म आफै छु र मैले माओवादी मजदुर समर्थित काङ्ग्रेस र एमालेको तिनवटा ट्रेड युनियनलाई मैले जिम्मा दिएको छु कि अनुगमन गर्नु भनेर, नम्बर 1 कुरो। दोस्रो कुरो, नेपालको कार्पेट फ्याक्ट्री किन ध्वस्त भयो? किनभने त्यहाँ त्यो बच्चाहरूले चलायो भनेर युरोपमा त्यहाँ खबर पुग्यो। तर अहिले हामीले के गर्छौँ भने एउटा मजदुर काहीँ हाम्रो लेक लाग्यो भने हामी तुरन्त हेलिकप्टर सर्भिस रेस्क्यु दिन्छौँ
अब ट्रेकिङ पनि त ध्वस्तै भयो होला नि त, अन्नपूर्ण राउन्ड सर्किट त्यस्तै ध्वस्त भयो भन्छन्, जताततै बाटो बन्न थालेपछि।
हो। अब त्यो कारण म भन्छु, कारण दिन्छु। अब ध्वस्त त्योभन्दा पनि ध्वस्त किन भयो भने ल 2012मा 1 लाख पर्यटक अन्नपूर्णमा गए, तर 80,000 चाहिँ आफै गए, 20,000 मात्रै कम्पनीबाट गए। अनि कम्पनीले कहाँबाट राज्यलाई के अरे ट्याक्स तिर्ने? हामी चाहिँ राज्यलाई ट्याक्स तिर्ने, हामी चाहिँ भ्याट तिर्ने, हामी ठमेलमा अफिस राख्ने होइन। अब ट्रेकिङ अरूले चलाइदिन्छ।
त्यो त्यति ठुलो सङ्ख्यामा चाहिँ कसले लिएर गएछ त त्यो अन्नपूर्ण राउन्ड सर्किट?
एउटा ब्याङ्क हो, त्यही हो मैले भन्ने, एनजिओहरू यिनीहरू चाहिँ आफै जाने, कोही आफै जान्छन् होइन,
कसरी सम्भव भयो त त्यो? सरकारसँग अनुमति लिनु पर्ला, काहीँ न काहीँ जानलाई केही चाहियो
पर्दैन। अब यसमा तपाईँलाई म एउटा घटना सुनाइदिन्छु। लाङटाङमा एउटा अमेरिकन महिला हराई 2 वर्ष अगाडि, अनि त्यसलाई गृह मन्त्रालयले के चिठी लेख्यो भने ल यो अब चाहिँ एउटा मजदुर कम्पलसरी गर्नुपर्छ, जुन चाहिँ हाम्रो माग हो होइन, चिठी लेख्यो। भरे आएर त्यो चिठी नेपाल महाशाखामा पाइपुग्यो, पर्यटन महाशाखामा। पर्यटन महाशाखाले हामीलाई दियो, हामीले सर्कुलर गरिदियौँ। त्यसको एक हप्तापछि त्यहाँ कहाँ कहाँ के के भयो, त्यो पछि होइन हुँदैन, पहिलाको जस्तो नियममा जाने हो भनेर त्यो उनीहरूले नियमै कटाइदियो। हेर्नुहोस्, भनेपछि हामीले मजदुरलाई कुनै नेपाल सरकारको नियममा केही छ भने चाहिँ मृत्यु भने 2,50,000 दिने, हामी तानले 2,50,000 थपेर दिन्छौँ, हामी तुरन्त हेलिकप्टर रेस्क्यु दिन्छौँ होइन।
ए यो प्रसङ्गमा अलिकति म मन्त्रालयको धारणा जान्न चाहेको थिएँ, तर एकछिनपछि यही प्रसङ्गमा म आउँला। अहिले चाहिँ म एकजना सहभागीको लिन्छु, महिला सहभागीको म लिन्छु है।
म अमृता कार्की, सोलुखुम्बु बहुमुखी तेस्रो वर्षमा अध्ययनरत छु। मेरो प्रश्न के छ भने यो तल्लो भेल्ट छ जहाँ चाहिँ पर्यटनहरू कमै मात्रामा भनौँ पुग्नै सकेको छैन। जुन चाहिँ के छ भने अस्ति यो गुन्देल भन्ने ठाउँमा पर्यटन जाँदाखेरि त्यहाँ लुटपिट पनि भयो। त्यहाँ स्थानीयको पनि कमजोरी छ, किनकि स्थानीयलाई जनचेतना छैन, पर्यटन आए कसरी स्वागत गर्नुपर्ने उनीहरूलाई थाहा छैन। र यो तल्लो सिमाना भनेको एकदम छेत्री बाहुनको कल्चर छ, जसमा चाहिँ छेत्री बाहुनको के छ कल्चर भने अरूलाई सम्मान गर्नुभन्दा आफूलाई सम्मान गर्न धेरै मान्छेले खोजेका हुन्छन्।
हस् अमृताजी,
हामीले पहल गर्न सकेनौँ।
नमस्ते, मेरो नाम चाहिँ याङडी लामा। खै म त भन्नु त के भन्नु, होटलमा अब आउने टुरिस्ट भनेको अब धेरै जस्तो गाइडले नै लिएर आउनुहुन्छ होइन। अब गाइडले लिएर आउँदाखेरि अब होटलमा अब रुम देऊ भन्छ, रुम एकदम सस्तोमा माग्छ। अब यति सस्तोमा त हामीले दिनु मिल्दैन भनेर भनेको होइन, हामीले त अफिसले चाहिँ 300 भन्दा माथि चाहिँ छुट्याएकै हुँदैन, त्योभन्दा हामीले त बढी तिर्नै सक्दैन भनेर भन्छ।
एउटा कोठाको 300 रुपियाँ, अनि कतिमा दिनुहुन्छ त?
हजुर हजुर हजुर, हामी चाहिँ 500 राखेको छु रेट चाहिँ होइन, अलि राम्रै बनाएर 500 राखेको छु। अब त्यति तिर्दैन भनेर भन्छ, कति चाहिँ 100 रुपियाँले माग्छ। अब जस्तो आउँछ त्यस्तो नै दिन्छु। हजुर, अनि अब त्यस्तै अब हजुर हजुर, सस्तो माग्छ।
ए भनेपछि एकदम, भनेपछि खाएको खानेकुरा नै थोरै पैसा तिर्न पाए हुन्थ्यो जस्तो गर्छ हो टुरिस्टहरूले?
अब हामीले मेनुमा राख्यो भने त उनीहरूले धेरै डिस्काउन्ट माग्छ, त्यस्तै छ।
विदेशीले धेरै डिस्काउन्ट माग्छ कि नेपालीले धेरै डिस्काउन्ट माग्छ?
विदेशीले त अब त्यो अब त्यही गाइडहरूले लिएर आएकोले चाहिँ डिस्काउन्ट माग्छ। अब त्यही जला बोकेर आउनेहरूले चाहिँ अलि धेरै डिस्काउन्ट माग्छ।
ए
हजुर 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 अब विदेशीको सिजन त सक्यो यतिखेर, अब नेपाली नै अब अलिअलि यतिखेर त नेपाली मात्रै छ।
नेपालीहरू चाहिँ आजभोलि कतिको आउँछन्? विदेशी धेरै छन् कि नेपाली पनि छन् कि कस्तो छ? अहिले त नेपाली राम्रो भन्छ नि कतिपय व्यवसायीहरूले, हो?
हो, अब कतिपय त टुरिस्टभन्दा नेपालीले नै राम्रो व्यापारहरू दिन्छ।
हस्, धन्यवाद।
हस् हुन्छ।
नमस्कार, म नारायण कुमार श्रेष्ठ, पत्रकार महासङ्घको सभापति। पर्यटकहरू चाहिँ एनजिओ आइएनजिओ मार्फत आउँछन्, त्यस्तो पर्यटकहरूको चाहिँ उहाँले विरोध गर्नुभयो। मैले देखेको त्यस्तो पर्यटकहरू आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कुनै व्यक्ति मार्फत नभइकन उहाँहरू संस्था मार्फत आउँदा चाहिँ विभिन्न पिछडिएको ठाउँहरूमा उहाँहरूले चाहिँ हस्पिटल, जस्तै अब कुनै ठाउँमा विद्युत अनि विद्यालयलाई सहयोग, त्यस्तो त्यस्तो काम गरेको छ। त्यो चाहिँ मलाई राम्रो जस्तो लाग्छ। उहाँहरूले चाहिँ त्यसको विरोध गरे जस्तो मलाई लाग्छ। रोयल्टीको विषयमा कुरा गर्न चाहन्छु। सोलुखुम्बु जिल्लाले विगत 3 वर्षदेखि रोयल्टी प्राप्त गर्न सकेको छैन। मैले जानकारी प्राप्त गरे अनुसार करिब 25 करोड सोलुखुम्बु जिल्ला विकास समितिले त्यो रकम प्राप्त गर्नुपर्ने, तर पर्यटन मन्त्रालयको कारणले हो या अर्थ मन्त्रालयको कारणले हो, सोलुखुम्बु जिल्लाको विकास चाहिँ निर्माण चाहिँ प्रभावित भएको छ।
त्यसो हो भने यो प्रसङ्ग चाहिँ स्थानीय विकास अधिकारी हुनुहुन्छ चिरञ्जीवी तिमसिना, होइन सर?
म चिरञ्जीवी तिमसिना, स्थानीय विकास अधिकारी। यो रोयल्टीको रकम 3 वर्षभन्दा पनि बढी समयदेखि हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। यो वार्षिक रूपमा सरदर 7 देखि 8 करोड रुपियाँ जिल्ला विकास समितिले प्राप्त गर्ने हो। रोयल्टी भनेपछि स्वभावले अधिकारकै रूपमा स्थापित भएको हो। स्थानीय स्वायत्त शासन ऐन र नियमावलीले व्यवस्था गरेअनुसार नेपाल सरकारले उठाएको पर्यटन पर्वतारोहण बापतको रकमको 30% रकम उठाएर जिल्ला विकास समितिको खातामा हाल्ने र बाँकी रकम राजस्व खातामा दाखिला गर्ने व्यवस्था छ।
कसले रोक्यो त्यो रकम त्यस भए पाउनलाई?
तर त्यस्तो नगरिकन पर्यटन मन्त्रालयले उठाएको रकम सिधै राजस्व खातामा हाल्ने र हामीले मागेपछि ल जिल्ला विकास समितिले माग्यो भनेर अर्थ मन्त्रालयतिर चिठी पठाइदिने, त्यति कामभन्दा बढी के अगाडि बढ्न नसकेको कारणले अर्थ मन्त्रालयमा हामी फेरि पटक पटक डेलिगेसन जाने अनि निरन्तर प्रयास गरिरहने, हक स्थापित भएको चिजलाई पनि निगाहको रूपमा हामीले प्राप्त गर्नुपर्ने स्थिति देखिएको छ।
भनेपछि अर्थ मन्त्रालयमा फेरि प्रक्रिया मिलाउन झन् झमेला होला होइन?
लामो समयदेखि प्राप्त गर्न सकेका छैनौँ। र
भनेपछि यो जिल्लाको सगरमाथा र अरू हिमालहरू हेर्न आउने पर्यटकले दिएको राजस्वबाट यो जिल्लाले त्यति धेरै रस लिन पाएको रहन्छ त्यस भए हो?
म अलिकति जोड्न चाहन्छु यसमा।
यो रोयल्टीको रकम पनि एउटा केही रह्यो, यो ट्रेलमा पुल छैन, यो ट्रेलमा खानेपानी छैन, यो ट्रेलमा पहिरो गएर चाहिँ समस्या छ भन्ने, अनि हामीसँग भएको सीमित स्रोतलाई पनि त्यतै हाल्ने, अनि त्यसको फाइदा चाहिँ टान र एनएमएलले लिएर बस्ने, अनि जिल्ला विकास समितिले चाहिँ त्यहाँ व्यवस्थापन गरेर उहाँहरूको व्यवसाय बढाइदिनु पर्ने, त्यो खालको स्थिति देखिएको छ। उहाँहरूको त्यो उठेको रकम पनि 30% उहाँहरू खर्च गर्नुहुन्छ, 30% टानले टुरिज्म बोर्डमा दिन्छ, बाँकी रहेको अर्को एक तिहाई रकम चाहिँ पनि स्थानीय स्तरमा पूर्वाधारका काममा जिल्ला विकास समितिसँग समेत समन्वय गरेर काम गर्न पायो भने एउटा उपलब्धि हुन्थ्यो, त्यो देखिन्थ्यो भन्ने लाग्छ हामीलाई।
हस्, त्यसो भने यहाँ अगाडि म तपाईँको पनि लिइहाल्छु है।
म आङ्गेलु शेर्पा, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सभापति। र यो रोयल्टीको रकम 3 वर्षदेखि रोकिएको छ र हामी यहाँ जिल्ला विकास समिति र सर्वदलीय सबै दलका राजनीतिक पार्टीका नेतृत्व समेत अर्थ मन्त्रालय र पर्यटनमा गएका थियौँ। र एउटा चाहिँ के देखिएको छ भने काठमाडौँ डेलिगेसन गयौँ र एउटा अर्थ मन्त्रालयले पर्यटनलाई देखाउँछ, पर्यटनले अर्थलाई देखाउँछ।
यहाँबाट काठमाडौँ जानुभयो डेलिगेसन,
हामीले खोजेको चाहिँ के हो भने सगरमाथाको 30% रोयल्टी स्थानीय स्वायत्त ऐनमा व्यवस्था भएको हो। त्यो पर्यटन मन्त्रालयले स्वतः यहाँको जिल्ला विकास समितिमा पठाउनु पर्छ र पर्यटनसँग सम्बन्धित इन्फ्रास्ट्रक्चर डेभलपको लागि चाहिँ हामीले खर्च गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग हो। र सरकारसँग हाम्रो गुनासो के हो भने यो क्षेत्रको पर्यटनबाट जस्तो टुरिज्म व्यवसायबाट, होटल व्यवसायबाट सबैबाट ट्याक्स उठाउँछ, तर त्यो ट्याक्सबाट लगानी भएन।
त्यसो भने एकैछिन है हो, किन पैसा आएन भन्ने कुरा म त्यसो भए बालकृष्णजी तपाईँबाट जानु। पर्यटन मन्त्रालयले पैसा उठाउने, पैसा चाहिँ आफै राजधानीमै लैजाने, किन त्यसो गरेको?
यो रोयल्टीको कुरा धेरै पहिलेदेखि, जब म पर्यटन मन्त्रालयमा सरुवा भएर आएँ त्यतिखेरैदेखि नै रोकिरहेको थियो र साथीहरूले उठाउनुभयो। यहाँ एलडिओ साहब पनि जानुभएको थियो, उहाँभन्दा अगाडिको एलडिओ साहब पनि जानुभएको थियो। र यो कुरा के हो भने पर्यटन मन्त्रालयले राखेको चाहिँ होइन, यो साथीभाइलाई यो प्रष्ट होस्, किनभने रोयल्टीको रकम हामीले उठाएको रकम धेरै पटक अर्थ मन्त्रालयमा मिटिङ हुँदा पनि हामीले छुट्याउन पाऊँ, 70% हामी राजस्व खातामा राख्न पाऊँ र 30% रकम मन्त्रालयमा राखेर त्यसपछि किस्ताबन्दी रूपमा दिन पर्छ कि अथवा पर्दैन त्यसको एउटा नियमावली बनाएर अनुगमन पनि गर्ने र कहाँ खर्च भएको छ त्यो हिसाबले हामीले दिन पाऊँ भनेर हामीले धेरै कोसिस गरेका छौँ। तर त्यो अर्थ मन्त्रालयले दिएको छैन, किनभने राजस्वको रकम सिधै पहिल्यै राजस्वमा राख्नुपर्छ, त्यसपछि खर्चका शीर्षकहरूमा राखेर त्यसपछि निकासा गरेर दिनुपर्छ भनेको कारणले यो रोकिएको हो। र 6-7 पटक चिठी मैले नै पठाएँ होला जस्तो लाग्छ। अर्थ मन्त्रालयमा बजेटको लागि छलफल हुँदा अथवा अरू बेलामा पनि साथीभाइसँग टेलिफोनमा समेत पनि मैले यो रोयल्टीको पैसा चाहिँ निकासा गरिदिनुहोस्, अब थोरै भए पनि निकासा गरिदिनुहोस्, आधा भए पनि गरिदिनुहोस् भनेर अहिले धेरै रकम रोकिएको छ। गत वर्ष 2 करोड रुपियाँ सोलुखुम्बुको लागि मात्रै भनेर दिएको थियो, हामीले त्यो ढिक्कै सोलुखुम्बुमा पठाएका हौँ, साथीहरूलाई थाहा होला। अरू कुनै जिल्लाले पाएको छैन। पूरक बजेटबाट
भनेपछि त सरकारले नै पैसा उठाउने अनि त्यसपछि जनतालाई नदिने, कस्तो नकचरो सरकार त।
अब यो सरकारको कुरा मैले के भनौँ होइन, अर्थ मन्त्रालयले रोकेको कारणले हामी पर्यटन मन्त्रालयमा आएर कुनै दिन एक दिन पनि रोकिएको छैन।
अनि पर्यटन जनतासँग जोड्ने भन्ने हो भने त उठेको राजस्व रोयल्टीको केही हिस्सा स्थानीय जनतालाई दिनुपर्छ भन्ने नीति नियम ऐन कानुन के हो बनेकै छ, त्यही कानुन कार्यान्वयन गर्न तपाईँहरू हुनुहुन्छ अनि फेरि तपाईँहरू नै कार्यान्वयन नगर्ने के त यो?
नीति नियममा भएकै हो। तर कस्तो हुन्छ भने हाम्रो नेपालको बजेटिङ सिस्टममा के हुन्छ, अर्थमन्त्रीले अर्थ सचिवले हाम्रो सचिवलाई अख्तियारी दिएपछि मात्रै हाम्रो सचिवले खर्च गर्न पाउँछ।
भनेपछि पर्यटनलाई सरकारले खासै ध्यान दिएर रहन्छ होइन त?
त्यसो हुँदा अब यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। अहिले भर्खरै भएको कुरा के भएको छ भने पूरक बजेटबाट करिब 7 करोड रुपियाँ रोयल्टीकै लागि भनेर छुट्याएको छ मन्त्रालयले, अर्थ मन्त्रालयले छुट्याएर हाम्रो मन्त्रालयलाई दिइसकेको छ। त्यसमा बाँडफाँड हुन बाँकी छ र त्यसको ठुलो हिस्सा सोलुखुम्बुमा आउँछ, यो असारभित्रै आउँछ, त्यहाँभन्दा बढी भन्न सक्ने अवस्था छैन।
अब हामी यो छलफल गर्दा गर्दै अब हिमाली जिल्ला भावनाले हुनसक्छ, अलि केही बेर अगाडि चर्को घाम थियो, अहिले बादल लाग्दै बिस्तारै पानी सिमसिम पर्न थालेको छ। तपाईँबाट एकदम छोटो छोटोमा जान्न मन लागेको चाहिँ नेपालमा एउटा पर्यटकले दैनिक कति रुपियाँ जति वा कति डलर जति खर्च गर्छ, कुनै तथ्याङ्क छ सरकारसँग?
यो तथ्याङ्क होला तर मसँग ठ्याक्कै छैन।
तर राष्ट्र ब्याङ्कले दिएको एउटा तथ्याङ्क अनुसार एउटा पर्यटकले $1 नेपालमा खर्च गर्यो भने झन्डै झन्डै 80 सेन्ट जति चाहिँ उसको आफ्नो खाना र के के गर्नु त्यो विदेशमै खर्च हुन्छ र नेपालमा रिटेन्सन रेट भने जस्तो नेपालमा बस्ने चाहिँ करिब 20% रकम जति मात्रै बस्छ, 20 सेन्ट मात्रै, 20 पैसा मात्रै बस्छ भन्ने थियो नि हो।
अब यसमा अब कति सेन्ट बस्छ भन्ने कुरामा भन्दा यसको एउटा पृष्ठभूमिमा भन्न चाहन्छु के भने हामी चाहिँ अब अहिले भर्खरै रिसेन्टली भएको कुरा के भने 8 महिनाको हाम्रो इम्पोर्ट हेर्दा, हाम्रो आयात हेर्दा 9 अर्बको हामीले चामल र तरकारी मात्रै भारतबाट आयात गरेछौँ। किनभने भारतबाट आयात गरेको कुरा त्यो होटलमा पनि गएको छ, घरमा पनि गएको छ, अन्यत्र पनि गएको छ। र होटलहरूमा आएर खर्च गर्ने ठाउँमा हामीले स्थानीय उत्पादनलाई कति हामीले लिङ्केज गरेका छौँ त्यहाँ स्थानीय उत्पादनले त्यहाँ भरथेक गरेको छ भने त्यो रकम यहाँ रहन सक्छ, यदि विदेशबाट ल्याएको छ भने विदेश जान्छ। त्यसो हुँदा हामी होमस्टेको कन्सेप्टमा पनि के भनेका छौँ भने सकेसम्म एक छाक स्थानीय स्तरको स्थानीय उत्पादनलाई एक छाक खुवाउने र एक छाक चाहिँ उनीहरूको टेस्ट अनुसार, उनीहरूको टेस्ट पनि हाम्रै उत्पादन हुनसक्छ र त्यसरी खुवाउने गर्यो भने त्यो पैसा गरिब किसान कहाँ जान्छ, महिला कहाँ जान्छ, विपन्न नागरिक कहाँ जान्छ भन्ने कुरा हो।
बच्चुजी,
मलाई यसमा अलिकति के थप्न मन लाग्यो भन्दाखेरि जस्तै अघि एउटा उठेको कुरा यो एनजिओले चलाउँछ भन्ने कुरामा हाम्रो पत्रकार महासङ्घको नारायणजीलाई के स्पष्ट पार्न भन्दाखेरि एनजिओको तर्फ काम गर्न आउने हामीले विदेशीको कुरा गरिरहेको छैनौँ। यहाँ चाहिँ एनजिओले नै भोलिन्टियरको नाममा पदयात्रामा लाने कुरा गरिरहेको। उनीहरूले अहिले हेर्नुहोस्, नेपालमा तपाईँले इन्टरनेट सर्च गर्नुभयो भने भोलिन्टियर इन नेपाल भनेर सर्च गर्नुभयो भने लगभग लगभग 300-400 एनजिओहरूको नाम भेट्नुहुन्छ। अनि उनीहरूले रेट तोकिदिएको छ, 7 days volunteer in Khumbu $250। भनेपछि यो खालको गतिविधिहरू रोकिनुपर्छ। पर्यटन व्यवसायी भनेको चाहिँ राज्यलाई कर तिरेर दर्ता गरेर एउटा कम्पनी चलाएर कमसेकम म यति रोजगारी सिर्जना गर्न सक्छु, यो गन्तव्य बेच्न सक्छु, एउटा नीतिगत रूपमा नै ऊ त्यो परिधिभित्र आएको छ। त्यस कारण एउटा कुरा त्यहाँ
त्यसको ठाउँमा स्थानीय गैर सरकारी संस्थाहरूले लिँदा के फरक पर्छ त त्यसो भए?
ठिक छ र स्थानीय गैर सरकारी सरकारले यदि मुनाफा रहित हो भने उसले नाफा कमाउने काम गरिदिनु भयो भने एउटा काम त्यो गर्नु होइन, नाफा कमाउने हो भने राज्यलाई कर तिर्नु पर्यो। उसले रोजगारीको जस्तै अहिले यो ज्यालाको कुराहरू छ त्यसको ग्यारेन्टी कसले गर्ने, त्यो 1000 रुपियाँ ज्याला दिन्छ कि दिँदैन, यो कुराहरूको एउटा कन्ट्रोल मेकानिजम, एउटा नियन्त्रित वातावरण तयार गर्नुपर्छ भनेर संयन्त्र तयार गर्नुपर्छ भनेर हामीले यो कुराको विरोध गरेका हौँ। हामी एक्लै आउने टुरिस्टको कुरा गरिरहेछौँ, यहाँ झोले भनौँ या जोसुकै भनौँ, जस्तै कि हामीले कतिसम्म भेटिरहेछौँ भन्दाखेरि गन्तव्यमा जाने, एउटा चिया पसलमा पुग्ने, तातो पानी माग्ने, चिनी पनि बोकेको छ, चियापत्ती पनि बोकेको छ, बिस्कुट पनि बोकेको छ, त्यसले हामीलाई कति फाइदा दिन सक्छ
कागती पनि पाए खल्तीमा हालेको छ कि सानो कागती?
होइन, त्यो यो पर्यटकले हामीलाई कति दिन सक्छ। त्यस कारणले हामीले के भन्यो भने गाइडलाई अनिवार्य गर है, पर्मिटलाई पनि अहिले टिम्स भनेको छ। हिजो ट्रेकिङ पर्मिट हुँदाखेरि एउटा कम्पनीले एउटा पर्यटक बापत दिनको $20 राष्ट्र ब्याङ्कमा बुझाएपछि मात्रै ट्रेकिङ पर्मिट पाइन्थ्यो, अहिले त्यो पनि छैन, मनपरी तन्त्र भए। र मन्त्रालयलाई हामीलाई बार बार के भनेको भन्दाखेरि न्यूनतम रूपमा टिम्सलाई चाहिँ यो अनुगमन गर्ने चाहिँ एउटा माध्यम बनाऊ, जुन यो पदयात्रा सूचना व्यवस्थापन प्रणाली भनेर ल्याइएको छ टिम्स, त्यसलाई बनाऊ। अनि गन्तव्यको जस्तै खुम्बु जाँदाखेरि तपाईँले हिजो लुक्लामा अनुभूति गर्नुभयो होला, हामी कमसेकम दाल भात नखाइकन त बसेनौँ, रुममै सुत्यौँ। भनेपछि त्यो क्षेत्रमा पदयात्रीहरू गाइड लिएर जाँदाखेरि सुत्ने, बस्ने, खाने, नेसनल पार्कको राष्ट्रिय निकुञ्जको शुल्क तिर्ने, प्लेन भाडा तिर्ने, यी सबैलाई जोड्दाखेरि प्रतिदिन चाहिँ $50 रुपियाँ, $50 चाहिँ खर्च गर्नुपर्ने रहेछ है भन्ने हो भने एउटा कम्पनीले पदयात्रा चलाउँदाखेरि $50 सम्म चाहिँ न्यूनतम लिनुपर्छ।
त्यस भए भुटानको जस्तो $250 दिनमा खर्चै गर्नुपर्ने भन्ने उसको नियम छ, नेपालमा त्यस्तो भयो भने हुन्छ त?
हामीले त्यसरी पनि मागेका छौँ। त्यो खालको क्लोज, त्यो बन्द खालको, त्यो बन्द प्रकृतिको नै होइन। हामीले न्यूनतम $50 एउटा बेन्चमार्किङको रूपमा चाहिँ राखिदिउँ अनि गुणस्तर बनाऊँ। यदि कोहीलाई चाहिँ अब मलाई हाइफाई एकदमै राम्रो रुम चाहिन्छ होटलको, अनि होइन मलाई चाहिँ नेपालको दाल भात तरकारी होइन, मलाई पिज्जा नै देऊ, बर्गरै देऊ, स्पेगेटी नै देऊ भनेर भन्छ भने त्यो स्ट्यान्डर्डमा, त्यो तहमा खर्च गर्ने टुरिस्टको आधारमा, पर्यटकको आधारमा हामी मूल्य बढाउँदै जान सक्छौँ भनेपछि यो गुणस्तरीयता हो। मैले यो किन भन्न खोजेको भन्दाखेरि त्यसले गर्दाखेरि दुई तिनवटा कुरा फाइदा। अहिले राष्ट्र ब्याङ्कले उठाइरहेको पर्यटक व्यवसायहरूले चाहिँ विदेशी मुद्रा नै ल्याउँदैनन्, उनीहरू हुन्डीको मार्फत ल्याउँछन् या विदेशमै जम्मा गर्छन् भन्ने जुन मुद्दा उठिरहेको छ त्यसलाई पनि सम्बोधन गर्न सकिने। उसले कतिवटा टिम्स कार्ड बेचे, कति दिनको लागि बेचे, त्यसको आधारमा चाहिँ गणना गर्न सकिने एउटा, अनि त्यसको आधारमा उसलाई ट्याक्सको दायरामा ल्याउन सकिने। अनि मैले मेरो व्यक्तिगत रूपमा उठाइरहेको, म परामर्शदाताको रूपमा धेरै ठाउँमा काम गर्दाखेरि मैले के उठाउने गरेको छु भन्दाखेरि गाइडहरूको समस्या हामीले किन दर्ता गर्नु पर्यो? टिम्स कार्ड किनिहाल्छ मेरो पर्यटकले अनि मसँगै गइदिन्छु होइन। यदि त्यसलाई कन्ट्रोल गर्ने हो, त्यसलाई नियन्त्रण गर्ने हो भने हरेक गाइडहरूलाई अहिले लाइसेन्स अनिवार्य छ। लाइसेन्स मात्रै अनिवार्य हो है, फेरि गाइड अनिवार्य होइन। तपाईँले गाइड पठाउनु, उसलाई रोजगार दिनु जरुरी छैन। त्यस कारणले पर्यटन मन्त्रालयलाई हामीले के भनेको भन्दाखेरि पर्यटन मन्त्रालयले लाइसेन्स जारी गर्ने हो भने हरेक पदयात्रा क्षेत्रमा गाइड अनिवार्य गरिदिनुहोस् अनि उसलाई प्यानमा ल्याइदिनुहोस्।
त्यसो भने
म एउटा थोरै सकेँ। अनि हरेक गाइडलाई चाहिँ प्यानमा, ट्याक्सको प्यानको दायराभित्र ल्याउने हो भने उसलाई पनि त्यो बेन्चमार्किङ लागु हुन्छ। अनि टिम्स लिन जाँदाखेरि उसको प्यान नम्बर हालिदिने हो भने उसले एक वर्षमा कतिवटा चाहिँ दर्तै नगरेको भए पनि कतिवटा टुरिस्ट बेचे भन्ने कुरा त उसलाई आउँछ, अनि उसलाई ट्याक्स दायरामा ल्याउने यो ढङ्गले चाहिँ वैदेशिक मुद्रा बढाउन सकिन्छ एउटा। अनि राज्यको राजस्व बढाउनु पर्ने कुराहरू एउटा ठाउँमा छ। होइन भने नारायणजी, म आफैले गरेको एउटा तथ्यले के देखाएको छ 2010मा भन्दाखेरि 10 वर्षको मैले एउटा अनुसन्धान गरेँ, नेपालमा टुरिस्टहरूले कति तिर्छन् अहिले, 10 वर्ष अगाडि कति तिर्थ्यो, अहिले कति तिर्छन्, र हाम्रो ज्याला मजदुरहरूको ज्यालामा कति बढ्यो भन्दाखेरि हाम्रो चाहिँ जस्तै खुम्बुको हेर्ने भने त्यतिखेर झन्डै झन्डै $115 प्रतिदिन लिँदो रहेछ जुन बेला क्याम्पिङ ट्रेकहरू चल्थे। 2010मा आएर अहिले $65मा झऱ्यो हेर्नुहोस्।
65 डलर।
65 डलर, अझै कतिले त 25 डलर बेच्छन् पर डे। भनेपछि त्यहाँ चाहिँ झन् 20% एभरेजमा चाहिँ 20%को हाराहारीमा चाहिँ घट्यो लिनुपर्ने कस्ट चाहिँ, मूल्य चाहिँ। अनि ज्यालाको हेर्नुहुन्छ भने त्यतिखेर गाइडको ज्याला 150, अघि साथीले उठाउनु भयो 180को कुरा गर्नुहुन्थ्यो, 150 रहेछ 2000को हाराहारीमा चाहिँ। अहिले आएर लगभग एउटा गाइडलाई खान बस्न र सुविधासहित ज्याला गर्दाखेरि झन् 2000को हाराहारीमा चाहिँ गाइडलाई तिर्नुपर्छ प्रतिदिन।
अब त्यसो भए एकैछिन महेन्द्र सिंह थापाजी, यी कुराहरू सबै भयो भने नेपालको पर्यटन सुध्रिन्छ त?
त्यहाँ बढे।
हेर्नुहोस्, यो हामीले लिखितमा मन्त्रालय प्रत्येक पटक मन्त्री आउँदा, प्रत्येक पटक सचिवहरू आउँदा हामीले दिइरहेका छौँ, होइन?
यही कुरा दिएको दिए।
हाम्रो काम चाहिँ खालि के भने नयाँ मन्त्री आउँछन्, उनीहरूलाई एजुकेट गर्ने, होइन? अब उहाँहरू 6 महिना बस्छन्, आफ्नै सङ्क्रमणकालीन भन्छन्, उहाँहरू गइहाल्नुहुन्छ, फेरि अर्को मन्त्री आउँछ, फेरि उहाँलाई जान्छौँ, होइन? भने समस्या यहाँनिर छ।
त्यसो हो भने एकैछिन म अब अन्तिममा केही सहभागीहरूको म लिन्छु।
म नरेन्द्र थापा मगर, लामो समयसम्म म ट्रेकिङमा काम गर्थेँ। अहिले हालमा आएर म समाजसेवी सोलुखुम्बुमा बस्छु।
किन छाड्नुभयो?
राज्यको पोलिसी पुगेन। यहाँ ट्रेकिङ कम्पनी चलाउने जहाँ चाहिँ ट्रेकिङ पेसा गर्ने साथीहरूमा चाहिँ अलिकति क्षमता कमी भयो, त्यसले गर्दाखेरि मैले छोड्न बाध्य भएँ। किनभने म एउटा सुझाव के गर्न चाहन्छु भने यो देश गरिब हुँदाहुँदै, नेपाल यति पैसाको समस्या हुँदाहुँदै नेपाल सरकारले यो ट्रेकिङ पर्मिटको लागू किन गर्दैन त? आज किन सारा टुरिस्टहरू चाहिँ फगट आफ्नो इच्छाले झोलेको रूपमा हिँड्न परिरहेछ त? त्यो व्यवस्था कसले ल्यायो त? नेपाल सरकारले कि यो तानले कि यो ट्रेकिङ कम्पनीले त?
हस्, धन्यवाद। अनुमतिको कुरा थियो महेन्द्र सिंह थापाजी, त्यो कतिको व्यवहारिक हुन सक्छ?
यो अब सरकारले चाहिँ प्रत्येक जो विदेशी ट्रेकिङ जान्छ उसलाई चाहिँ एउटा न्यूनतम प्राइस तोकिदिनुपर्छ। जस्तो एभरेस्ट क्षेत्र पनि दिनको $50, 10 दिनको भने $500 पर राष्ट्र ब्याङ्कमा डिपोजिट गर, त्यसपछि आएर पर्मिटले यो र अन्नपूर्ण क्षेत्रमा दिनको $40 ले त्यो गऱ्यो भने हेर्नुहोस् रोजगारी पनि बढ्छ, राष्ट्र ब्याङ्कमा डलरको मुद्दा पनि बढ्छ। नत्र यस्तै भयो भने भोलि यो जम्मै ध्वस्त भएर आउँछ।
त्यस भए बालकृष्णजी, सम्भव छ त त्यो गर्नलाई?
त्यो गर्न सकिन्छ, सबैको सहयोग भयो भने।
त्यसमा कहिले गरिन्छ होला त?
अब कहिले गरिन्छ त्यो मैले भन्न सक्ने कुरो भएन, किनभने पोलिसी अब पोलिटिकल लिडरहरूले बनाउने कुरा हो। हामी चाहिँ फिडब्याक दिन्छौँ र यो कुरा म मन्त्रालयमा राख्नेछु।
हस्, म आजको बहस यहाँनिर टुङ्ग्याउँछु है। हामीले छलफल गर्दा गर्दै पानीका थोपा ठुल्ठुलो पर्न थाल्यो। छलफल यहाँनिर टुङ्ग्याउँ। आज हामीले नेपालमा पर्यटन क्षेत्रको विकासका लागि के गर्न सकिन्छ त्यो विषयमा छलफल गऱ्यौँ। तपाईँको पनि आफ्नो विचार र मत प्रतिक्रिया स्वरूप हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ bbcsajhasawal.com सुन्न र हेर्न तथा youtube.com/bbcsajhasawalमा हेर्न सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा पर्यटन मन्त्रालयका सहसचिव बालकृष्ण घिमिरे, ट्रेकिङ एजेन्ट्स एसोसिएसन टानका अध्यक्ष महेन्द्र सिंह थापा र पर्यटन व्यवसायी परामर्शदाता बच्चु नारायण श्रेष्ठसहित सल्लेरीमा तयार हुँदै गरेको आजको साझा सवालमा सहभागी हुन आइपुग्नुभएका करिब 200 सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।